नालबोक कृषि फर्म गड। ए मैले यो त राति हुँदा देखेको थिइनँ रहेछ। Guys, good morning from the Jhapa Bhadrapur. So अहिले चाहिँ हामी मर्निङ वाक जाँदैछौँ, त्यो पनि 7-8 बज्न आँटिसक्यो। अनि यस्तो खालको मर्निङ वाक चाहिँ कसले गर्छ कमेन्ट डाउन बिलो है। घाममाथि पुगेर काठमाडौँमा 4 बजीदेखि गर्छ। सो
होइन, यहाँ पनि मान्छेले काम गरि नै गर्छ नि, होइन र
हामी देउसी खेलेर होइन दिदी, देउसी खेलेर हो क्या खासमा। म चाहिँ यता पृथ्वीनगर छु अहिले भद्रपुर। हिजो चाहिँ दमक झरेको थियो लारुम्बाबाट, अनि यता आउनु परिहाल्यो क्या देउसी खेल्नलाई हुन्छ नि। अब म बिना देउसी नै नखेल्ने अरे भन्ने जस्तो नि।
आउनु भनेको आउँदिरहेको त्यस खेल्नु भनेको त आए पनि
यो ठाउँमा आइदिएको नि देउसी भनेपछि ए नकुरा गरौँ, देउसी खेल्नु त मनपर्छ नि त अनि।
निन्द्रा लागेर आज चाहिँ आज रमाइलो हुन्छ त्यही।
सो निन्द्रा पुग्यो मजाले 12 बजी आएर सुत्दा नि। अनि यो त के को बोट पो भन्छ दिदी यो रङ?
यो रङ काठ टिकको बोट भन्छ र टिक पनि भन्छ, रङ काठ। यसको पत्ता यस्तो मार्दाखेरि रातो हुन्छ नि।
ए तपाईँ चाहिँ के लगाउने त्यो तपाईँको जग्गामा? र रुख लगाउने भन्दै हुन्छ।
मेरो जग्गामा सुपारी, सुपारी,
सुपारीले चाहिँ लास्टै राम्रो हुन्छ है।
सुपारीको बिरुवा त्यहाँ घर अगाडि लगाएको नि। सुपारी म केही नलाउने, जे लाए नआउँछ नि। यो अस्ति म जाँदाखेरि नि यो बिरुवा लगाएको थिएन।
दिदीहरू है यसले पनि राम्रो गर्छ हो।
18-19 वर्ष।
तर यो फलेको चाहिँ के हो नि? फल काम दिन्छ?
दिँदैन यो कदम, दाउरा घाँस, घाँस पनि खाँदैन दाउरा।
ए
अनि यसको काठपछि काठ पनि खासै राम्रो छैन, तर यो छिट्टो बढ्छ क्या यो बिरुवा।
यहाँ हाम्रो दिदीहरू पढेको स्कुलहरू यो चाहिँ खै अनि स्कुलै भाताभुङ्गो देख्छु त अनि।
यो सिरी अरनिको मान्छे अहिले त्यो बनाएको छैन भनेर मात्रै कि
ए नयाँ भवन हो यो?
नयाँ भवन बनाएको।
ए त्यही होला। कस्तो राम्रो ठाउँ क्या हुन्छ नि, झापा भए पनि शान्त अनि पिस अनि कुल क्या। पछि चाहिँ कस्तो हुन्छ थाहा छैन, गर्मीमा चाहिँ हल्का गर्मी त भइहाल्छ नि, झापा हो। अरे बुहारीझार बुहारीझार
यो पनि लोचन भाइले जाने बेलामा म जाँदाखेरि रोप्दै रोप्दै
काठ
क्या ठुलो यता र यता
भौडी छ अरे यहाँ राति हुँदा हिँड्दाखेरि।
यो पानी यस्तो ठुलो आउँछ नि त, अनि यहाँ ठुलो भौडी अनि मेरो भाइ एउटा ऊबाट सिधा आएर यहाँ भौडीमा पसेर झन्डै प्यारालाइस हुन्जेल भएपछि घाँटी भाँटी यस्तो यहाँको घाँटीको यहाँको मेरुदण्ड हुन्छ नि,
उही ए हामी हिजो उति त यता जान्थ्यौँ होइन, यता
यताबाट यहाँको मेरुदण्ड भाँच्यो भने त काम नल्याएको रहेछ नि त मान्छे त।
हो। मेरो डन्डो भाँच्यो सक्यो नि।
यहाँको यस्तो मेरुदण्ड अनि तर दबाई गरेर अहिले हिँड्नु त हिँड्छ अरे हौ।
दिदी यहाँ जग्गा कसरी छ भनिदिनु त?
जग्गा 70 लाख रुपियाँ बिघा, 70-80 बिघाको महँगो त छैन, अरू ठाउँभन्दा सस्तो छ।
बिघाको त्यतिको त ठिकै हो,
तर मलाई चाहिँ 2 लाख रुपियाँ बिघादेखि थाहा पाएको है।
थाहा पाउनु भएको।
भनेपछि म कति बुढी रहेछु।
अनि तपाईँको उमेरमा 2 लाख पनि त अनि एज बेलामा।
राजेन्द्र कता हिँड्यौ?
यो सुपारीको बोटहरू यस्तो हुन्छ गाइस,
सुपारी
तराईको सुपारी।
त
उयो बिउ किनेर लगाएको।
कस्तो राम्रो धान भएको यसपालि,
मल त त्यही हो, कहिले लाउँदिनँ।
कस्तो आँखाले नभ्याउने गरिसक्यो।
के साह्रो धान फलेको अनि। पहिला त यत्रो यत्रो बोट हुन्थ्यो है, धान के साह्रो फलेको। यो बिरुवा मैले लगेर रोप्दा पनि नसरेको घरमा।
के हो यो चाहिँ दिदी?
आँख क्या,
के अरे
आँकको फुल,
आँपको फुल?
आँख आँख यसको दुध आउँछ होइन, यसले मड्केको सड्केकोमा मालिस गर्यो भने आँख आँप होइन, त्यो आँख चाहिँ मड्केको सड्केकोमा अनि सेक्यो भने जाति हुन्छ।
आँट। त्यो आँट त खानु नै हुन्छ नि। ए
अर्को कुरा यो आँकको फुल हुन्छ नि, शिवजीको सबभन्दा फेभरेट फुल आँकको फुल, भाङ धतुरो, अनि एउटा घन्टी फुल पहेँलो खालको हुन्छ त्यो, अनि एउटा सेतो सेतो फुल मकमक बास्ना आउने आउँछ नि, त्यो उयो केतकीको फुल होइन, अर्को फुल हो त्यो।
घन्टे पहेँलो।
मेरो घर वरिपरि छ नि, हो त्यो फुल चाहिँ शिवजीको फेभरेट फुल। त्यति फुल चढायो भने अरू नचढाउँदा पनि हुन्छ।
किन पाउँदैन?
पानी नै अर्को भयो, माटै अर्को भयो।
यहाँ चाहिँ माछा मार्ने ठाउँ रे, पैनी भन्छ होइन यसलाई दिदी?
अनि छोड्छ जारमा पानी जारमा पानी हो क्या, के भन्छ उम्रेको पानी हो यो चाहिँ।
माछै छैन। ए ऊ त्यो रहेछ, अलि कुद्दैछ उता हेर्नु न। त्यो कुद्दैछ क्या,
पर यसको मुहान टाढो छैन, यहाँ माथि छ उम्रेको पानी।
सानो खालको। हाम्रोमा त माछा कम्ता मारेन यसपालि यार।
अनि म तरकारी छैन भने कुदेर जाल बोकेर आउँथेँ, अनि यहाँबाट लगेर गयो तरकारी खायो।
माछा मारो अनि खायो होइन।
पहिला पुरा थियो
भ्यातलुङमा त हिजो मलाई जुगा नापिरहेको थियो यहाँ खुट्टामा।
कति सपना मैले यत्रो जुका देखेको नि।
छ्या।
यहाँदेखिको ऊ परसम्म चाहिँ बाम माछा पाउने ठाउँ, फेरि स्टेप स्टेप यता चाहिँ हिले बाम, हिले होइन, अनि त्यहाँदेखि उता चाहिँ आरे बाम पाउने ठाउँ।
ए त्यो सर्प जस्तो बाम माछा भनेको सर्प जस्तो हुँदैन दिदी?
सर्प जस्तो चाहिँ अन्डा बाम भयो, आरे बाम भनेको चाहिँ यस्तो ढाडमा आरा जस्तो भएको काट्छ त्यसले।
ला
इन्डियाको सहर भनौँ न, इन्डियाको बोर्डर त उति पर हो नि नजिकै।
इन्डियै पो आइएछ त दिदी।
अनि
यहाँदेखि त्यो बजार चाहिँ कुन हो इन्डियाको बजार चाहिँ?
इन्डियाको बजार ठाउँ ठाउँहरू चाहिँ यता चुर्ली छ, यता ठाकुरगञ्ज छ होइन,
कि त्यो सिलगढी नै पुग्नुपर्ने?
होइन नि, यहाँ गलगले छ, त्यहाँदेखि नक्साउ, त्यहाँदेखि सिलगढी छ, पानी ट्याङ्की, अनि मात्रै सिलगढी हो।
पर्दैन? ए हो।
मैले हिजो जाउँ इन्डिया भनिनँ, त्यो चाहिँ भद्रपुरको पुल 5-6 वर्ष भएर ओपनिङ गरेको, त्यो चाहिँ यता गलगले पुग्छ, भरे जानुपर्छ, भोलि नि भोलि आइतबार सामान लिनु
ए जाउँ न।
जिउछ भने
लाकुरीको बोट। हत खतरा। कति बज्यो? 8 बज्न आँटेछ। लेखको हाबे भन्ने हो त्यो पड्काउँथ्यो अस्ति कुङबाले पड्काएको, सरिताले त जानेन पड्काउनु,
यसरी पड्काउँथ्यो, छुट्यो चट्ट गरी जङ्गल जाँदाखेरि भिन्दै यस्तो गर्दै यसो गर्दै पड्काउँदै गनाउँछ अलिअलि।
तर हातै गनाउने हुन्छ होला है यसले त। कम त गनाउँछ यो।
अनि म उता पनि यस्तै यस्तै झारहरू पाउँछ कि पड्काउँछु, पड्किँदैन, डर हुँदो रहेछ, त्यो हातै दुख्यो पनि। उयो पहिला यो माछा खाडी वरिपरि 3 बिघाको माछा खाडी छ, हो त्यो हाम्रो दादाले 5 साल माछा खाडी गरेको। एकचोटि माछा लिएर आएको थिइनँ हाम्रो दादाको यहाँको।
हो उयो गरेर होइन, भुटेर फ्राई गरेर।
यो चाहिँ ठेकापट्टा गरेको हुन्छ नि त, 5-5 सालको ठेका लगाएको हुन्छ।
ए हो।
अहिले अर्कै हाम्रै गाउँको भाइले गर्दैछ।
ए
अनि त्यो वरिपरि बिचमा चाहिँ उयो छ बगान,
मार्केटिङ भयो भने त भइगयो नि। बगान रहेछ होइन,
माछा त जति बिक्री हुन्छ त्यो बगान चिया बगान हो।
चिया बगान हो कि?
त्यो बगान भएको ठाउँमा नि पहिला हामीले खेती गर्थ्यौँ होइन, त्यहाँनिर नि यस्तो जिमालाहरू अनि माटोको भाँडाहरू, अझै पनि माटोको भाँडा त पाउँछ। यो माटोको भाँडा चाहिँ पनि टुक्रा टुक्रीहरू पहिला भन्छ किचक बात छैन, के अरे किचकको पालामा कुनको पाला पर्छ किचक भनेको, किचक भनेको पाण्डवको पालाको होइन किचक।
उहिलेको पाँच पाण्डव खै कुन त म त पढेको छु।
हो त्यतिखेर किचकलाई ल्याएर ऊ त्यहाँ मारेको भन्ने छ होइन, पोखरी छ हो त्यहाँनिर किचकले लास्टमा पानी खान्छु भन्दा अर्जुनले पानी खुवायो भन्दैन हो त्यो अरे होइन।
अनि त्यही भएर यो किचक यो ठाउँ।
अनि यहाँ चाहिँ नि यस्तो सानो सानो भाँडाहरू थियो क्या, माटोको भाँडाहरू एकदम डिजाइनिङ गरेको। त्यो चाहिँ पहिला यहाँनिर पाँच पाण्डवहरू घुमिँदाखेरि यो ठाउँमा बसेको थियो क्या। अनि यस्तो मालाहरू भरेमा हाम्रो गाउँको त्यो उयस्तो जप्ने मालामा राखेको छ कि, त्यस्तो माला कति पाउँथ्यो।
ए त्योहरू भेटेको भेटिन्थ्यो?
हाम्रो बाउले कति गरेर चाहिँ काठमाडौँ कसले चोरिदियो अरे क्या। अनि
उनीहरूले छोडेको होला,
उनीहरूको चुट्टेको मालाहरू पछि पछि त अब त्यो एकदम महँगोमा बिक्री हुनु थाहा भएपछि त मान्छेले यति यति खन्थ्यो त्यो गर्नुको लागि, अनि हामीले खेती गर्नु छोडेको।
चुट्टेको है।
यो त्यो पहाड हामीले देउसी खेलेन हो त्यो काकाको यो चिया बगान हो।
उ त्यो कम्पाउन्डभित्र पोखरी चाहिँ बयार खाएको गाई चिप्लो चिप्लो भएर।
ए हुन्छ नि बहिनी।
यो गाडी किन्नुभयो? खोल्नु त
चाबी हाल्नु।
दिदीले चाहिँ फेरि कुदाइहाल्नु पर्ने यार, देख्यो कि कुदाइहाल्नु पर्ने।
भएन, पाइडल पनि भयो।
अँ पाइडल मार्दा नि हुन्छ।
स्टार्ट कता?
अगाडि अगाडि टेक्नु।
बिस्तारै नि बाइक जस्तो त।
ए तल हाम्रो दुबईको यो जस्तो पो रहेछ।
अह
कति स्पिड पाकेको छ।
स्पिड कुदायो। चार्ज गर्नुपर्छ होइन नि?
4,000 हो।
कतिमा लगभग कतिमा आउँदो रहेछ जम्मा?
1,30,000मा किनेको बाबु।
हो र? उता काठमाडौँमा त आउँदैन यतिमा।
हँ? आउँदैन? कति पर्छ त्यहाँ चाहिँ?
अलिक महँगै हुन्छ।
सजिलो छ नि, ब्रेक दुइटै पक्रिन्न झ्याप्पै।
अनि दुबईमा मेरो पनि दुइटा स्कुटी छ।
खै मेरो पालो, मेरो पालो।
मेरो साथी चलाउँछ।
ए कहाँ त्यो बटन नबटने अन अफ गर्नुपर्छ।
यो यसको
सेम स्कुटर।
काका ठोकाउँछ है, डर लाग्दैछ यो बाबुहरूले।
ठोकाउँदैन हाम्रो गाडी कुदाउने मान्छे।
अरे हामी उताबाट गाडी ऊ आफ्नै उमा आउने मान्छे एक नम्बरमा हो।
काठमाडौँबाट बाइकमा स्कुटीमा आउने मान्छे।
सुन्नु भएको मान्छे घुमाउनु बिचरा, जानु
अँ सेम स्कुटी रहेछ हौ।
यता जान्छु ल।
ल
जानु नि।
एकछिन है काका।
तपाईँहरू पो जवानी हुनुहुन्छ
कहाँ जवानी दाइ, 40 वर्ष पुगिसक्यो जवानी हुन्छ नि।
है। सजिलो छ नि बाबा।
कति सजिलो आमामामा। लु दाइ धन्यवाद।
ए हुन्छ।
साइकल चलाउँदा चाहिँ
कति शक्ति रहेछ तिम्रो।
ल पाइडल हान्दिनँ।
ल बाटो चलाएर साँच्चै चल्दो रहेछ त यो स्ट्यान्ड।
पाइडलमा चलाउनु त लु। ओ त्यो स्ट्यान्ड
होइन चल्न त चल्दै रहेछ नि।
चल चल चलाउँछ। दिदी त अनि सबै चलाउने हो नि त, अनि गाडीको त लाइसेन्स छ।
दुबईको ड्राइभर अनि होइन।
अँ दुबईको ड्राइभर हो नि त। पावर चाहिन्छ होइन?
म पुरानो
ल ल बिचरा यहाँ दाइको काम आयो।
जाऊ
हैट हामीले भुल्यायौँ यार दाइलाई।
अरे नसकिने रहेछ हौ, हाइट उयो भएर।
गाह्रो हुन्छ।
अँ कति किलोमिटर हान्छ दाइले?
60 80 होला हौ,
हान्छ हान्छ 80 हान्छ हान्छ,
80 हान्छ है फुल भएपछि। कहिले लिनु भएको?
दसैँ आसपास किनेको होला है।
हाम्रो बाबाले हेर्दै थियो बाइक किन्नु गएको, यो पनि हेर्दै थियो कति पर्छ यसलाई कस्तो कुछ भनेर।
ए तेरो बाउले त कुदाए पनि छ अस्ति।
किन्ने भनेको खा किन्दिनँ भन्यो।
कुदाउँदैन।
यसलाई दामी ठिक छ, बाइक भन्दा त यही
हो नि, भोलि पर्सि म नि
बुढो भयो भने नानी
बुढो भयो एक हातले फेरि राम्रो हुन्छ क्या।
किन्छु बुढेसकालमा।
त्यो त छोरी जस्तै हो बुझ्दा होइन।
ऐतिहासिक धार्मिक तथा पर्यटकीय स्थल।
म त पर्सेन बोकेँ है आज त।
यो चाहिँ पार्किङ स्थल रहेछ। आइज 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 न, आइज न, तेरा बच्चा लैजाउँ। लग्यो अब तेरो बच्चा लग्यो, लग्यो अब लग्यो। होइन रे, नलानु भन्छ।
यहाँनिर झोलङ्गे पुल पनि छ नि, तपाईँलाई थाहा छ?
के कहाँ?
झोलङ्गे पुल के पर गएको जाउँ न अहिले। फेरि मोबाइल तपाईँसँग छ?
यहीँ छ। इलेक्ट्रिक बाइक पनि कुदाइयो।
हल्का साउन्ड
यो चाहिँ दुबईमा यस्तो चाहिँ पाउनु पर्ने क्या।
पाउँछ नि। यो होइन के त, त्यो स्कुटी खालको पाउँदैन, सेम स्कुटी
त्यो स्कुटी होइन हौ, अर्को यही क्या
यस्तो पनि पाउँछ नि।
हो र।
आइटम आइटमको पाउँछ, तर कस्तो हुन्छ भने म जाने जेबिआर जेएलटी जान्छु नि मेन रोडबाट, त्यो रोडमा छ नि त। अनि मेरो त्यो हल्का स्कुटीलाई चाहिँ यो साइकल
यो फुल अरे शिवजीको, यो फुल अरे।
यो होइन शिवाजीको फुल अघि टाढो छैन हो त्यो।
ए
हाम्रो यो चाहिँ भनेको गोठाला गर्ने ठाउँ है पहिला, सबै खुल्ला हुन्थ्यो यो।
गोठालो। ओए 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 ओए
अनि गाई कस्तो बलियो गाई हौ। अनि यो डाँडा पहिला यस्तो डाँडा थियो,
कस्तो बलियो हो। अनि पछाडि के गरेको
पानी सँगसँगै डाँडाको भाँसिँदो रहेछ यो।
हो र? आफै आफै भाँसिएको।
यहाँदेखिको यस्तो डाँडा थियो यहाँनिर हामी गोठाला गर्ने, त्यहाँ माथिबाट कुद्यो भने हामी एकै तल मात्रै रोकिन्थ्यौँ।
गुडुडु।
अहिले यति बसिसकेको छ।
तपाईँ त भनेपछि यतै जन्मेर हुर्केको होइन?
अब म यतै जन्मेर यो गोठाला गर्ने हाम्रो फेभरेट ठाउँ हो। यहाँ गोठाला गर्न आउँथ्यौँ होइन, यहाँ छोडिदिन्थ्यौँ। अनि साइला बाजे भन्ने पर एउटा साइला बाजे हुनुहुन्छ, साइला बाजेले गोठाला गर्थ्यो, हामी दिनमा यो पत्ता अमिलो हुन्छ।
यस्तो दामी ठाउँ रहेछ नि त। अमिलो हुन्छ यो चाहिँ।
ए होइन रहेछ त, यस्तो एउटा पत्ता अमिलो पाउँछ,
दामी ठाउँ रहेछ यहाँनिर। भित्र चाहिँ अलाउड होइन रहेछ।
अलाउ छ होला, खुल्ला छ अहिले त कि।
कहाँ हेर्नु न, त्यो सफा नगरिकन सबै।
अब यो पिकनिक मेलातिर या किचकबाद वर्षमा एकचोटि मेला ठुलो लाग्छ, आएको मान्छे आउँछ।
ए
हाम्रो एरियामा मेलै भनेको यो ठुलो सबभन्दा साकेला चासोक्ताममा मनाउँछ र अलिअलि ठाउँ ठाउँमा लाग्छ, तर यो किचकबाद मेला सबभन्दा ठुलो मेला।
अँ
अनि
कहाँको घर?
ए
अवशेषहरू खनेर निकालेको क्या पहिला भन्छ पाण्डवहरू।
यो त पुरा ऊ जस्तै बनाएको छ त दिदी। तोरी चाहिँ किन छरिदिएको हो नि?
अवशेष भन्छ, पाण्डवहरू थिएन, पाण्डवहरू यता बस्दाखेरिको यिनीहरू दरबारहरू भनेर यो अवशेष निकालेको त खनेर यता पर पनि छ होला,
अन्त यो कत्रो कत्रो इँटा क्या हेर्नु न,
जमिन मुनिबाट निकालेको।
इँटा नै कत्रो कत्रो क्या। ऊ त्यहाँ खनेर सब
यो चाहिँ बाटो खप्रेको तर यहाँ मुनि छ
प्रहरी चौकी किचक बात। हामी त इन्डियामै आइपुगेको छ नि।
इन्डिया त उता गाडी बजेको इन्डियाको सुनेको नि त अनि।
त्यही त नि। दिदी यो फलेको छ?
यो के हो, खानुहुन्छ र?
अँ पाकेको छ भने खाँदा मिठो हुन्छ है।
अच्छा हो र, यो तितो हुन्छ नि, यो त कसरी खानु म त थाहा छैन खाने त।
पाकेको चाहिँ मिठो हुन्छ क्या। नखानु अहिले त्यो काँचो नखानु न। बनकाक्री हो क्या। के भयो?
अलि तितो छैन।
खतरा प्रेसरै लो गरिदिने,
अँ पाकेको त छैन रहेछ।
प्रेसरै लो गरिदिने रहेछ होइन?
मैले त खाँदैन, माछाले नखानु,
के को मात्नु?
कस्तो तितो छ नि। आमामा, यहाँ पहिला हाम्रो बस्ती चराउँथ्यो कि, यहाँ चाहिँ गोठा लाउने ठाउँ है हाम्रो। यहाँ गोठा लाउँथ्यो, यहाँ ठुलो मन्दिर थियो, अहिले भत्कायो। तितो छ भनेको त अनि।
आमामा ओए निल्ने भएको त, निल्ने भएको त अनि सबै घाँटी सबै तितो भयो नि हौ।
मलाई थाहा छ कि तितो छ भनेर हल्कामा जिब्रामा टोकेमा
ओए मार्ने रहेछ।
यो अहिले हामी माथि डाँडा चढेनौँ, यो एरिया सब खाली थियो पहिला होइन।
हजुर
अनि यहाँ बस्ती छोडिदियो। अनि उता यहाँ ठुलो मन्दिर थियो, देवीको मन्दिर। त्यहाँ गोटी खेल्थ्यौँ, ढुङ्गा खेल्थ्यौँ, सुत्थ्यौँ।
शीतल ताप्थ्यौँ होइन?
शीतल गर्मी महिनामा मान्छेको भिड हुन्छ यहाँ शीतल ताप।
हो जङ्गल रहेछ नि त।
यहीँ मात्रै यो त जङ्गल त भर्खर लगाएको।
हो यो रुखहरू चाहिँ साह्रो राम्रो लाग्छ मलाई।
अशोकको भन्छ होइन, अशोकका ट्री भन्छ होला।
के हो नाम? म पहिला पहिला सुरुमा इटरी धरानदेखि आउँदा देख्थेँ कि।
यो अघि यो के को रुख भन्नु न, यो रङकाको होइन,
ए यत्रो हुँदो रहेछ यस्तो, तर राम्रो खालको नहुँदो रहेछ।
तर सब जतिकै दह्रो काट्छ फेरि।
ए हो
हेर्नु है,
रङ आउने? ए आइहाल्यो नि यार।
यसरी रङ आउँछ, खुन जस्तो रातो रङ आउँछ त फलिलो ए
ए खतरा हुँदो रहेछ नि त। सिन्दुरे ला त हाँस उठ्दो रहेछ त्यो, अचम्म लाग्ने पो रहेछ।
अन्त रङ काट्यो यसकोमा अन्त यसो गर्दा त सेम खुन काटेको
त्यो सुटिङहरू गर्दाखेरि एक्टिङ गर्दा यही लाउँदा हुने रहेछ।
यही लाउँदा हुने रहेछ, यो सेम देख्छ। त्यसलाई त्यहाँ नयाँ बनाएको।
ए हो
यो चाहिँ अब हामीले देख्दादेखिको हो, पहिला पहिला अब हामी जन्मिनुभन्दा अगाडिदेखिको भीमले किचकलाई यहाँ मारेको अरे क्या, यो ठाउँमा सत्ययुगमा।
के मारेको उ गरेको हो? ए अँ अँ
यहाँ देवीको मन्दिर चाहिँ भत्काएर हेर्नु न।
मन्दिरै भत्काएको छैन?
अनि यो कटहर, यो दुईटा यो पिपल अनि यो आँपको बोटहरू छ नि, यिनीहरू चाहिँ पुरानो हामीले देखेदेखिको।
अँ
अन्त यो सबै नयाँ लगाएको,
ए यसरी मारेको?
यहाँ मारेको अरे भीम र किचकले। यो चाहिँ पुरानो हामी जन्मिनुभन्दा अगाडिको होला हौ यो त, भीम र किचक।
ओए पुरै उमै निचरेर गरेको रहेछ नि त।
यहाँ पहिला स्थापनाहरू पनि लेखेको थियो, मेटिएछ कहिले पनि बनाएको होला हामीलाई। तर मैले थाहा पाएदेखिको चाहिँ यही छ। यो सब हाम्रो बस्ती चराउने ठाउँ, अहिले त दिँदैन किचक अब हेर्नु है,
त्यही भएर नामै किचक बात। हैट
यता मान्छे पर्यटकीय स्थल बनाएर चाहिँ मान्छे कता कता पर्यटकीय स्थल भन्दा पनि यो चाहिँ एकदम ऐतिहासिक
ऐतिहासिक हो नि त यो, पौराणिक हो क्या दिदी यो।
पौराणिक स्थल हो क्या।
उयो उनी यसलाई अब
अब यो सुपारी, यो यिनीहरू यो आँपहरू पुरानो, ए यो फुल भनेको यो चाहिँ हो क्या शिवजीको फुल।
आफै। ए शिवजीको फुल चाहिँ, शिवजीको फुल
त्यो शिवजीको लागि चढ्ने फुल।
यसले जुमिङ यस्तो दामी हान्छ नि।
यो त यसो क्यामेरा घुमाउँदा त यो सिस्टम पनि हुन्छ नि, मलाई त आउँदैन, म त
अँ यति टाढाकोलाई दिदीलाई यति यस्तो देखाइदिइरहेको क्या यहाँनिर।
पहिला चाहिँ हामी माटोको थियो, अहिले सिँढी बनाएको दामी बनाएको थियो नि।
कति साह्रो जुम हानेको यसले। तपाईँलाई त यही नजिकै देखाइदिरहेको क्या, ट्याटोहरू यत्रो यत्रो ट्याटोहरू पनि देखाइदिरहेको।
त्यो उयो पोखरी छ नि,
ओम नमः शिवाय, ओम मङ्गेश्वर।
यहाँ पौडी खेल्थ्यौँ, यहाँ मैले स्विमिङ सिकेको है यहाँनिर।
हो र?
यहीँ स्विमिङ सिकेर दुबईमा गएर पैसा कमाएको।
लु मलाई यहीँ सिकाउनु त। कति सङ्लो पानी।
अहिले त सँगो चाहिँ नखेलेर नि यहाँनिर सबै माटो छ कि।
पहिले पहिले उ थियो।
अँ, यहाँ बिचमा छ नि, बिचमा चाहिँ उम्लेको ठाउँ छ क्या, यत्रो मान्छे नै छिर्ने गरी उम्छ। अनि बालुवा हामी त्यहाँ जान्थ्यौँ, बालुवा निकाल्थ्यौँ, अनि त्यसले दाँत ब्रस गर्थ्यौँ।
ए अँ अँ।
1 2 3 4 5 6 7 स्टेप छ यहाँनिर तल। डुबाउँछ नि अहिले त कति चाहिँ पहिला हामीलाई, पहिला त पानी यति मात्रै हुन्थ्यो नि, अहिले अस्ति पानी परेर भयो।
हो, बनाएकै रहेछ होइन यो।
अनि आजभोलि त पौडी नसक्दो रहेछ हामी त आएदेखि।
ए दिदी, त्यसो नगर्नु यार, मलाई त डर पो लाग्छ भन्ने जस्तो नि।
के को डर लाग्छ हौ?
ला, भिडियो भाइरल भएर तपाईँलाई समाउला
ओम नमः शिवाय, ओम नमः शिवाय।
दाइ भन्नु अब। ओ my gosh, ला जलपरी जलपरी आयो। ए च्याम्पियन हो यार हाम्रो दिदी पौडी खेल्न। दिदी के को चाहिँ कमी छ क्या दिदीमा? दिदी तपाईँमा नि, तपाईँमा के को कमजोरी देखे थाहा छ? नाच्ने,
नाच्नु गाउनुको भन्दा
डान्स डान्स क्या।
पौडी खेल्ने।
म त जान्नु नि पर्यो नि अहिले मर्नलाई।
घरै अरूलाई पनि लिएर आउँछ, छोरी आएको दुईजना डुबी गएको, तानेर निकालेको बाइक।
खोला तर्ने।
पहिला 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 सुरुमा झोलाङ्गे पुल मैले है भागेर ताप्लेजुङ जाँदाखेरि पहिलाचोटि त्यो झोलाङ्गे पुल देखेको होइन, डराएर म त है काम काम त ताप्लेजुङ हो
यो कसको चिहान हो फेरि? भागेर ताप्लेजुङ पहिला जाँदा कि
भागेर जाँदा
अन्त नि
पहिलोचोटि देखेको है।
हो
अनि चढेर मेरो बुढाले बिचमा लाग्दैछु हल्लाइदियो त डरले नि।
यसमै ए ताप्लेजुङको होला।
होइन नि, ताप्लेजुङको ठुलो काबेली खोलाको डरले।
ए थाहा भयो।
अनि अहिले त बानी भएर यहाँ हामी त यहाँ बाइक कुदाउँछौँ नि।
बाइक त कुदिहाल्छ नि,
बस बस, त्यो चाहिँ नेपालै पर्छ होइन, त्यहाँदेखि परको अँध्यारोहरू चाहिँ सबै इन्डिया।
त्यतिको उता इन्डिया होइन?
त्यो गुरुरु गर्दैछ नि इन्डियाको मिसिन गाडी किनेको।
ट्याक्कै गाडीहरू होला।
पार जाने त्यही हामी यो हेर्दा हेर्दा गरेको होइन।
नजाउँ, त्यही त नि। खोला त यो ठुलो आयो भने त खतरा हुन्छ त।
अरे ऊ त्यो पर डाँडासम्म पुग्छ भन्छु बाढी आएको बेला।
त्यही त नि, त्यही त नि। यो पुल चाहिँ के नि अर्थै भएन नि।
त्यो पुल त अनि बिचमा।